मेरो गृह जिल्ला सिरहाको कल्याणपुर वार्ड नम्बर 3 का 20 वर्षीय युवा अरुण शर्मा विगत 35 दिनदेखि काठमाडौँबाट हराएको र अहिलेसम्म पत्ता नलागेको अवस्था छ। काठमाडौँको लिभरपुल कलेजबाट +2 सकाएर मेडिकल शिक्षा अध्ययनको लागि प्रवेश परीक्षाको तयारी गर्दै गरेको युवा शर्मा धापाखेलमा बस्दै आएका थिए। उनी साथीलाई महालक्ष्मी स्थानमा भेटेर कोठा फर्किने क्रममा 2081 असार 25 गते साँझ 7:15 बजेदेखि सम्पर्कविहीन भएको परिवारको खबर थियो। मैले जनप्रतिनिधिको नाताले सुरुदेखि नै यिनको खोजीको लागि प्रहरी प्रशासनलाई अनुरोध गर्दै आएको कुरा यस सम्मान्य सदनलाई जानकारी गराउन चाहन्छु। तर यतिका दिन बितिसक्दा पनि उनको अझै कुनै अत्तोपत्तो छैन। सङ्घीय राजधानीबाटै युवा हराएको यतिका दिन बितिसक्दा पनि उनको अवस्था अझै अज्ञात हुनाले चिन्ता बढाएको छ। यसतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै मधेसमा हुलाकी राजमार्ग एउटा मधेसको लाइफलाइन भनिएको छ। त्यो राजमार्ग जोड्ने सिरहा र धनुषा जोड्ने कमला पुलको लागि अहिलेसम्म कुनै काम अगाडि बढेको छैनन्। त्यहाँको जनताहरू धेरै शास्ति भोग्नु परिरहेको छ र त्यहाँका स्थानीयवासीहरूले अब आन्दोलन, क्रमबद्ध आन्दोलनतिर लागिसकेको छ। विभिन्न निकायहरूमा ज्ञापन पत्रदेखि लिएर त्यो मागहरू राख्दै आएको छ र त्यसको कुनै सुनवाई भएको छैन। त्यसकारणले म सामान्य सभामुख मार्फत ती निकायलाई, स्थानीय निकायलाई ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै कल्याणपुर नगरपालिका वडा नम्बर 8 अवस्थित बथा खोला कटानका कारण सिङ्गो बस्ती नै जोखिममा परेको छ। सभामुख महोदय, कटानबाट नदीको कटानबाट धार परिवर्तन भएको छ। बाली लगाएको दसौँ बिघा जमिन नष्ट भएको छ र यसलाई समयमै तटबन्धन गर्न सकेनौँ भने मलाई लाग्छ यो भोलिको दिनमा एउटा ठुलो जोखिमपूर्ण र सयौँ बिघा त्यहाँका किसानहरूको जग्गा मासिने क्रम बढ्नेछ भन्दै भन्न चाहन्छु। धन्यवाद।